हेलो नमस्कार, आज यहाँहरूलाई म धनकुटा जिल्लाको मधुगंगा भन्ने तीर्थधाम देखाउन गइरहेको छु। सो ठाउँ चाहिँ भिरगाउँ स्थित रहेको छ र सो क्षेत्रमा आज गएर म चाहिँ यहाँहरू समक्ष छोटो भिडियो ल्याउने कोसिस गरिरहेको छु। यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशा लागेको छ र म सो क्षेत्र जाँदैछु है त। हेलो, म चाहिँ धनकुटा जिल्लाको मधुगंगा भन्ने ठाउँमा आज गइरहेको छु। मधुगंगा धार्मिक पर्यटन विकास संस्था धनकुटा नगरपालिका वडा नम्बर 2 भिरगाउँमा पर्दो रहेछ। यो चाहिँ प्रवेश गेट भयो र यहाँ हिजो अस्ति अगाडि बजार भनेको मेला लागिसकेको रहेछ। अब माघमा लाग्ने कुरा गर्नुहुँदैछ र यहाँ मेला ठुलो लाग्ने गर्दो रहेछ। र यहाँभित्र अब के के छ भनेर यहाँहरूलाई म छोटो जानकारीहरू दिँदै भिडियोहरू देखाउने कोसिस गर्नेछु। यो चाहिँ एउटा खोलामा अवस्थित रहेछ। यतापट्टि साइडमा खोला चाहिँ यसरी बगिरहेको छ। यसरी खोला त्यति ठुलो छैन, सानो रहेछ। साइडमा ग्याबिनहरू दिएर साइडमा स्ट्रक्चरहरू निर्माण गरिएको रहेछ। र अब यहाँहरूलाई म देखाउन गइरहेको छु। सिधै अगाडिको मन्दिर शिवालय मन्दिर रहेछ। शिवालय मन्दिर, यो चाहिँ शिवालय मन्दिर बिचमा रहेछ। र यहाँ अगाडि चाहिँ साँडे गोरु रहेछ। यो साइडतिर चाहिँ पार्किङ भन्दा पनि यो बजारको लागि मान्छेहरू बस्ने खाने, बजारहरूमा यसो बिक्री वितरण गर्ने र साइडमा बस्ने ठाउँहरू निर्माण गरिएको रहेछ। यो अगाडिको बजारको लागि बिक्री वितरणको लागि पसलहरूको लागि सटरहरू यसरी राखिएको रहेछ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यसरी दुई तला निर्माण गरिएको रहेछ। सानो क्षेत्र भए पनि यहाँ चाहिँ विकास राम्रो गरिएको रहेछ। यस्तो यो साइड शौचालयहरू माथि रहेछ। शौचालय व्यापारिक भवन भनेर यसरी छुट्याइएको रहेछ। यो चाहिँ ठ्याक्कै माथिल्लो साइडमा अघि देखाइएको तल्लोपट्टि अलिकति स्पेस पनि रहेको छ व्यापारको लागि। यहाँ चाहिँ अघि पनि भनिहालेँ शौचालयको व्यवस्था गरिएको रहेछ। पुरुष शौचालय र यता महिला शौचालय राम्रो व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ सुरक्षाकर्मी बसोबास कक्ष रहेछ। यसरी यो क्षेत्रमा पर्यटकहरूको लागि आउँदा पनि राम्रो रहेको रहेछ। जस सबै कुरा लगभग लगभग व्यवस्था गरिएको रहेछ। पानी पानी वरिपरि रहेको क्षेत्र रहेछ। यता साइडमा ड्रेनमा पनि पानी कुदिरहेको छ। घन्टीहरू छ, त साँडे छ। अगाडि पुजारी घर भनेर निर्माण गरिएको रहेछ। त्यो साइडबाट पनि पानी गएको छ। यस चाहिँ एउटा भिरगाउँको पूर्वीपट्टि खोलामा अवस्थित रहेको रहेछ। अब म चाहिँ ठ्याक्कै हाम्रो मधुगङ्गाको देवता कुन ठाउँमा रहेको छ, कसरी रहेको छ भन्ने ठाउँमा चाहिँ जाँदैछु। यहाँ चाहिँ अप्ठ्यारो ठाउँमा अवस्थित रहेको छ। यहाँ मान्छे बस्नको लागि एउटा रेस्टिङ सेट बनाइएको छ र हामी जानुपर्ने चाहिँ यो क्षेत्रभित्र रहेछ। सिँढी छ, माथिबाट पानी खस्दैछ। यो क्षेत्रभित्रमा अहिले त्यहाँ गएर तपाईँहरूलाई देखाइहाल्नेछु। यता अगाडि चाहिँ देवीथान भनिएको छ।
यहाँ पनि देवी थान रहेको छ। यस्तो छ, अक्कर भिरको मुनि छ। यहाँ यसरी यहाँ चाहिँ काठमारको पूजा हुँदो रहेछ। यहाँ चाहिँ काठमारको पनि पूजा गरिँदो रहेछ। यो क्षेत्रमा चाहिँ माथि यस्तो छ, तल यसरी निर्माण गरिएको छ। धाराहरूको यसरी निर्माण गरिएको छ। यहाँ चाहिँ देवीहरूको छ, पूजा गरिन्छ यसरी। बिचमा पानीको पोखरी रहेको छ, बत्ती सेलाउने पोखरी भनेर। यहाँ चाहिँ बोर्ड राखिएको रहेछ, धाराहरू यसो साइडमा छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा धारा। त्यो चाहिँ नेचुरल हो, नेचुरल झर्ना माथिबाट झरिरहेको छ। यो चाहिँ आर्टिफिसियल मान्छेले बनाएको हो। अब म तपाईँहरूलाई मधुगङ्गाको महादेव गुफाभित्र चाहिँ महादेवहरूको दर्शन गरिन्छ। सो क्षेत्रतर्फ प्रवेश गर्दैछु र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु। यसरी छ। यहाँ चाहिँ म जाँदैछु। अब यहाँबाट दर्शन गर्नु सुरु गर्नु पर्यो। मैले चाहिँ यहाँबाट सुरु गरेको छु दर्शन गर्न। अब म तपाईँहरूलाई यस क्षेत्रतर्फ पुर्याउनेछु। मानिसहरू चाहिँ भित्र गुफाभित्रबाट दर्शन गरेर फर्किनु हुँदो रहेछ। यहाँ चाहिँ एक्लै दोक्लै आउनु चाहिँ एकदमै डरलाग्दो ठाउँ छ, किनभने गुफाभित्र छ, भित्र अप्ठ्यारो ठाउँमा अवस्थित छ। अब म भित्र जाँदैछु। र वरिपरि पहाडै पहाडले घेरिएको छ। एकदम यो ढुङ्गै ढुङ्गाको भित्र अवस्थित छ। हेरिराख्नु भएको छ तपाईँहरूले, अप्ठ्यारो ठाउँ छ। हामी चाहिँ दर्शन गर्नु यो क्षेत्रबाट जान्छौँ र बाहिर निस्किँदाखेरि अहिले यसरी जानुहुँदैछ उहाँहरू। त्यो क्षेत्र हुँदै हामी बाहिर हिँड्नेछौँ। अहिले भित्र चाहिँ तपाईँहरूलाई म देखाउने चाहिँ एकदम डरलाग्दो छ, त्यसो अप्ठ्यारो छ। म चाहिँ अब यहाँ चाहिँ धुपबत्ती बालेर सुरु गर्दैछु। मैले चाहिँ यहाँ चाहिँ यसरी धुपबत्ती बालेर मनोकामना पुरा होस् भनेर चाहिँ धुपबत्ती बालेको छु र बिस्तारै भित्र छिर्नेछु। ल अब चाहिँ म तपाईँहरूलाई भित्र महादेव गुफाभित्र प्रवेश गर्दैछु र यहाँहरूलाई म देखाउनेछु भित्रको दृश्यहरू। यहाँ हेर्नुहोस्, पानी नै पानी छ साइडमा, फेरि माथिबाट पनि झरिरहेको छ पानी। एकदम अप्ठ्यारो छ। महादेव चाहिँ यहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँमा बस्नु भएको रहेछ। यसरी दर्शनवालम्बीहरूले, धर्मावलम्बीहरू अथवा दर्शन गर्नेहरूले यसरी दर्शन गर्दै चामल अक्षता फुलहरू चढाउँदै यसरी चढ्नुभएको छ। ल हेर्नुहोस्, एकदम खतरा छ भित्र, एकदम अनकन्टार जस्तो छ है। यहाँ चाहिँ एक्लै प्रवेश गर्न जो कोही पनि चाहिँ आँटै गर्दैनन् कि, एकदम अप्ठ्यारो ठाउँ छ। यसरी एकदम अँध्यारो छ कि दिउँसो यहाँ हेर्न सक्नुहुनेछ। यसरी एकदम अँध्यारो छ, अप्ठ्यारो ठाउँ पनि छ एकदम। यहाँ चाहिँ महादेव चाहिँ एकदम अप्ठ्यारो ठाउँभित्र, ल केही देख्नुहुन्छ त तपाईँहरूले, यस्तो ठाउँ छ अँध्यारो भित्र चाहिँ उहाँले यहाँ चाहिँ बस्नुभएको छ महादेव। हेर्नुभयो। अब मैले चाहिँ एउटा मोबाइलले अगाडि देखाउँदै हेर्दैछु। माथिको दृश्य कहाँबाट आयो हेर्नुभयो, यस्तो ओडारमा यस्तो खतरा छ क्या। यहाँको सत्यता चाहिँ के छ भने घामको किरण पनि यस्तो ओढारभित्र कहाँबाट छिर्यो भन्ने एउटा सत्यता छ क्या। हेर्नुभयो नि, अहिले मैले लाइट देखाएको छैन, लाइट देखाउँदा यसरी हुन्छ है। र माथिको दुईटा पुवालहरू चाहिँ कहाँबाट आयो भन्ने कुरा हो क्या। त्यस्तो खतरा यहाँ चाहिँ छ। तपाईँहरूलाई म देखाउँदै जानेछु। यसरी यहाँ भित्रभित्र पनि पानी बगेको छ कि, हेर्नुभयो नि, भित्रभित्र पनि पानी यसरी बग्दै झरिरहेको छ। भित्र मेन हामीले दर्शन गर्ने ठाउँमा म प्रवेश गर्दैछु। अप्ठ्यारो छ बाटो, हेर्नु ल, यस्तो छ, एकदम पानीकै पानीको बाटो छ। यहाँ जो कोहीले पनि प्रवेश गर्न सक्दैन, किनभने एकदम अप्ठ्यारो छ है, चिप्लो छ, त्यसले गर्दाखेरि एकदम गाह्रो छ। ल हेर्नु, यस्तो छ, अनि जो कोही पनि यहाँ आउनु कसरी आँट्नुहुन्छ, यस्तो छ। मेन हामी पुज्नु पर्ने ठाउँ उहाँ माथि रहेको छ, माथि अझै माथि छ। त्यसले गर्दाखेरि म जाँदैछु, तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछु मेन दर्शन गर्ने ठाउँ। यसरी यहाँ चाहिँ मधुगङ्गा भन्ने ठाउँको चाहिँ गुफा छ, महादेवको गुफा। सो ठाउँमा यसरी यहाँ चाहिँ मेन पूजा गर्ने ठाउँ यहाँ हो। महादेव अगाडि यसरी बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पुज्ने गरिन्छ। यहाँ अगाडि यसरी छ, अगाडि अझै पानी पानी छ, हेर्नुहोस् कहाँबाट छिरेको हो होइन। यसरी यो घामको किरण चाहिँ कसरी आयो, भित्र घामको किरण चाहिँ कसरी छिर्यो भन्ने यहाँको चाहिँ एकदम आश्चर्यचकित छ क्या। यहाँ हेर्नुभयो नि, अहिले मैले मोबाइल बालेको छैन, यहाँ तल हेर्नुभयो, मोबाइल बाल्दाखेरि यहाँ तल यस्तो छ। अहिले मोबाइल बालिन आउँछ। यहाँ चाहिँ हेर्नु कहाँबाट यो प्रकाश आयो भन्ने यहाँको चाहिँ आश्चर्य छ कि। त्यसले गर्दाखेरि यहाँको मधुगङ्गा भन्ने हाम्रो मधुगङ्गा भन्ने ठाउँको गुफा चाहिँ एकदम आश्चर्यजनक रहेको छ। यहाँ महादेवको पूजा गरिन्छ, तपाईँहरूलाई भनिरहेको छु। यस्तो ठाउँमा बस्नु भएको छ महादेव भगवान् चाहिँ। ल यहाँहरूलाई मैले यसरी चाहिँ महादेवको दर्शन मैले पनि गरिसकेँ र यहाँहरूले पनि आएर यस ठाउँमा चाहिँ महादेवको दर्शन गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। र यहाँ एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ अवस्थित हुनुहुन्छ उहाँ चाहिँ महादेव चाहिँ। र म यस गुफामा अहिले आएको मैले तेस्रो पटक भयो र आफूले मागेको मनोकाङ्क्षाहरू पुरा होस् भन्दै म आइरहेको छु र मेरो पुरा हुँदै पनि छ र अझै पनि सोचेको कुराहरू पुरा होस् भनेर फेरि पनि आएको छु। र यहाँ एकदम अप्ठ्यारो छ, मैले अघि यहाँहरूलाई भनि पनि हालेको छु। माथिबाट चाहिँ एउटा प्रकाश छिर्छ क्या यस गुफामा चाहिँ, त्यो क्षेत्र पनि देखाइहाल्नुहुन्छ, यहाँहरूले हेरिहाल्नुहुन्छ। यहाँ माथि नपत्ता हेर्नुहोस्, एकदम एउटा लाइट छ क्या माथिबाट कहाँबाट आउँछ, एकदम घाम जस्तै देखिन्छ। यहाँहरूले पनि आएर दर्शन गरिदिनु होला, हेरिदिनु होला। एकदम अचम्मको यहाँ चाहिँ दृश्य देख्न सकिन्छ भित्र पसिसकेपछि। बाहिरबाट हेर्दाखेरि केही जस्तो हुन्न, तर भित्र पसिसकेपछि यहाँको चाहिँ यस्तो चाहिँ आश्चर्यजनक चिज छ कि त्यसले गर्दाखेरि यहाँहरूलाई मैले देखाइहालेको छु भन्दै अब तपाईँहरू पनि आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद। म चाहिँ यो दर्शन गर्ने ठाउँबाट म भित्रबाट चाहिँ अब फर्किने क्रममा चाहिँ यसरी अघि नै भनिहालेँ, बाटो हेर्नुहोस् यस्तो छ क्या बाटो, यस्तो छ, तपाईँहरू हिँड्न सक्नुहुन्छ एकदम। यो सम्म होइन है, आफै हेर्नुहोस् है, यस्तो ठाउँ छ द्वार, तलबाट यसरी निस्किनुपर्छ है। हेर्नु पनि तलको उँधेलो यस्तो छ, एकदम अप्ठ्यारो छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ भगवान्ले पनि रक्षा गर्नुहुन्छ कि यस्तो अप्ठ्यारो ठाउँमा आएर चाहिँ दर्शन गर्नु भनेको कुरा चाहिँ सानो थिएन होइन कि। यसरी चाहिँ यस्तो छ, साइडमा यसरी खटहरू बाँधिएको छ त्यो चाहिँ समाउनुको लागि भनेर। र यस्तो अप्ठ्यारो ठाउँ छ कि त्यसले गर्दाखेरि एकदम खतरा ठाउँ छ। तर यहाँ चाहिँ आइसकेपछि प्रवेश गर्न सकिन्छ, भगवान्ले पनि सायद तान्नुहुन्छ होला कि माथि माथि, त्यसले गर्दाखेरि सहजै माथि आउन सकिन्छ है। र म चाहिँ झर्दैछु अब बिस्तारै, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, एकदम खतरा ठाउँ छ, डल्लै ढुङ्गाले बनेको ठाउँ छ र पानी बगिराख्ने ठाउँ हो, चिप्लो छ, एकदम खतरा छ। अन्त भगवान्ले मात्रै रक्षा गरेर हामीले आवत जावत गर्न सकिन्छ क्या। त्यसले गर्दाखेरि अप्ठ्यारो छ साथी, एकदम तपाईँहरू पनि यो ठाउँमा आउनु होला। यस्तो ठाउँखेरि म चाहिँ प्रवेश गरेर फर्किने क्रममा छु। यता चाहिँ सिँढी, यहाँको सिँढी बनाइदिएको छ, यस्तो छ। यो चाहिँ महादेव गुफा मधुगङ्गा भन्ने ठाउँको। त्यसले गर्दा तपाईँहरू पनि आउनुहोस्। पानी पानी छ यतामुनि भित्रपट्टि धेरै पानी। ल, अब चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने हामी चाहिँ यो गुफाको प्रवेश गर्दाखेरि सो ठाउँबाट, सो पुलबाट आउनेछौँ र यो क्षेत्रमा चाहिँ हामीले चप्पल जुत्ताहरूलाई छाडेर हामी यसरी यो सिँढी हुँदै आउनेछौँ। यो वे, यो बाटो हुँदै आउँछौँ यसरी र प्रवेश गर्छौँ र हामी चाहिँ फर्किँदाखेरि चाहिँ यसरी माथि जान्छौँ र यसरी झर्छौँ। यसरी झरिसकेपछि यो ढुङ्गालाई पुल चाहिँ यसरी हामी चाहिँ यसरी बाहिर निस्किन्छौँ। त्यो धाराको माथिबाट चट्ट पर हामी जाने गर्दछौँ। यसरी चाहिँ यहाँको दर्शन गरेर आउने र जाने बाटो पनि दोहोरो छ है। तल्लो साइडबाट आउने र माथिबाट फर्किने क्रम गर्नेछौँ हामी। यो ठाउँ आइसकेपछि चाहिँ यस्तो ठाउँ छ मधुगङ्गा भन्ने ठाउँ। भित्रको ठाउँ तपाईँहरूले देखाइहालेको छु। पानी यसरी बगिरहेको छ माथिबाट आएर, भित्रभित्र पनि बगिरहेको छ, तपाईँहरूले देख्नुभयो होला यसरी। यहाँ चाहिँ मैले यसरी दर्शन गरेर आज मेरो मनोकाङ्क्षा पुरा होस् भनेर धुपलाई यसरी जलाएर जाँदैछु र मलाई चाहिँ यो मधुगङ्गामा अवस्थित महादेवले मेरो इच्छा पुरा गरिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। अघि पनि भनिहालेँ, आफूले सोचेको कुराहरू पुरा हुँदै गइरहेको छ र अझै पनि पुरा होस् भन्ने मनोकाङ्क्षाले म यहाँ आएको छु र भगवान्ले मलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। सम्पूर्णलाई मैले अघि देखाइहालेँ मधुगङ्गाको भित्री प्रवेश गरिसकेपछि के के रहेको छ भन्ने कुराहरू यहाँहरूलाई भिडियो मार्फत मैले देखाउने कोसिस गरि नै हालेको छु। र म छिरेको बाटो चाहिँ यही हो, सिधै अगाडि देख्नुहुनेछ त्यो कालो प्वाल अगाडि पछाडिपट्टि मैले अहिले देखाइरहेको छु। त्यो क्षेत्रबाट प्रवेश गरिन्छ र साइडबाट फर्किने बाटो यता यो यसरी देखाएकोबाट आउने हो। र मधुगङ्गामा विशेष गरी भित्री क्षेत्रमा देखिने भनेको भित्र गुफाभित्र माथिबाट चाहिँ प्रकाश एउटा छिर्छ, त्यो कहाँबाट छिर्छ त्यो थाहा भएन होइन। हामीले भिडियोमा पनि कैद गरिसकेको छु, मैले यहाँहरूलाई देखाउने कोसिस गरेको छु र पुरा भिडियो हेरेर मनोरञ्जन गरिदिनु होला र लास्टमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु भन्दै मधुगङ्गा परिसर क्षेत्रभित्र रहेको विभिन्न मन्दिरको चाहिँ महादेवहरूको अथवा अगाडि शिवालय मन्दिरहरू देखाइ नै सकेको छु भन्दै मेरो भिडियो हेरेर माया गरिदिनु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।